यो चाहिँ क्लास 10 को नेपाल गभर्मेन्टको बुकको सल्युसन हो है त। 4B मा चाहिँ हामीलाई के भनेको छ भने सर्वेमा 1200 जना विद्यार्थी थिए, त्यसमा चाहिँ 100 जनालाई चाहिँ म्याथमेटिक्स मात्रै मन पर्यो, 200लाई साइन्स मात्रै मन पर्यो, 700लाई चाहिँ के पनि मन परेन अरे है त। ल अब यसलाई पनि भेन डायग्राममा हालिदिउँ। अब यो युनियन भनेको सबै भयो, सबै विद्यार्थी हाम्रो कति छन्, 1200 छन् है त। अनि त्यसमा चाहिँ साइन्स र म्याथ भनेको छ, अनि त्यसपछि दुइटै लाइक गर्ने यताउति भनेको छ, भनेपछि त्यहाँ खप्टिने पनि हुन्छन् होला, हेरौँ है त। म्याथ मात्रै अनि साइन्स मात्रै अनि 700लाई चाहिँ कुनै पनि मन पराएन, भेन डायग्राम बनाउने भनेको छ, ठिक छ। Find the number students who like both subject, ठिक छ, भनेपछि इन्टरसेक्सन पनि हुने रहेछन्, त्यही भएर खप्टाइदिउँ। अब यो यामवालालाई याम लेखिदिउँ अनि साइन्सवालालाई एस लेखिदिउँ। अब तिमीहरूले यहाँ लेख्दाखेरि चाहिँ लेट होइन, लेट कि सपोज अनि NM are the number of students who like mathematics होइन। म फेरि भने त let NM are the number of students who like mathematics only होइन, म्याथमेटिक्स मात्रै। अनि and NS be the number of students who like science भनिदिने। अनि यसरी एम र एसको चाहिँ यहीँ भनिदिएपछि चाहिँ एकदम आफू बलियो भयो, त्यो मार्क्स काट्न पाइएन। अब यो एम र एस भयो। अब हामीलाई चाहिँ के भनेको छ, म्याथमेटिक्स मात्रै मन पराउने 100 भयो, अनि साइन्स मात्रै मन पराउने यहाँ ए होइन कति 200, यो म मेटी है त, यो एकदम ऊ देखियो। साइन्स मात्रै मन पराउने हामीलाई 200 भयो। अनि त्यसपछि यो 700लाई चाहिँ केही पनि मन पराएनन् भनेपछि यो बाहिर भयो है त। भेन डायग्राम बन्यो, यहाँ दिएको सबै यहाँ रिप्रेजेन्ट भयो, अनि यो लेट भनेर पनि लेखियो होइन। यो 1 सकियो। अब यो 2 मा चाहिँ हामीलाई के भनेको छ भने चाहिँ यो दुइटै मन पराउने चाहिँ के कति रहेछन् त भनेर भनेको छ है त। त्यसको लागि चाहिँ हामीलाई एनयुबाटै जाऊँ है त। एनयु भनेको चाहिँ हाम्रो के हुन्छ भने यो एरिया मात्रै म्याथ मात्रै मन पराउने प्लस दुइटै मन पराउने प्लस साइन्स मात्रै मन पराउने प्लस केही पनि मन नपराउने भनेपछि त यो सबै जनसङ्ख्यालाई काउन्ट गऱ्यो नि त होइन। भनेपछि 100 भयो यहाँ चाहिँ। अनि त्यसपछि यो दुइटाको इन्टरसेक्सन, त्योभन्दा पहिला चाहिँ तिमीहरूले चाहिँ यान ओन्ली याम होइन, अनि प्लस यान याम इन्टरसेक्सन एस अनि प्लस एन ओन्ली एस होइन, अनि प्लस यो बाहिरकोलाई चाहिँ तिमीहरू चाहिँ यान याम अनि युनियन एस अनि यसरी इन्टरसेक्सन यसरी लेख्न सक्छौँ है त। त्यसपछि चाहिँ अनि बल्ल चाहिँ यताउति भ्याल्यु हाल्न थाल्ने। अनि अब दिमागमा के आउन सक्छ भने चाहिँ यो म्याथ र साइन्स बाहेक अरू पढ्ने विद्यार्थी पनि त होला नि त, अब तिनीहरू चाहिँ कहाँ जनसङ्ख्या भएको छ त नि, कहाँ कसरी काउन्ट भएको छ त नि भन्ने त्यस्तो क्वेसन आउला। अनि यहाँ चाहिँ के भनेको छ भने चाहिँ 700ले चाहिँ कुनै पनि मन नपराउने भनेको छ होइन। अनि अब यो कुनै पनि मन नपराउनेमा चाहिँ अब म्याथ र साइन्स मात्रै मन नपराउने भने हो कि अब सबै सब्जेक्टै मन नपराउने भने हो कि भनेर त्यस्तो एकदम डिप एनालाइज गऱ्यो भने त्यस्तो दिमाग खलबलिन सक्छ। तर के गर्ने हो भने चाहिँ यस्तो क्वेसनमा चाहिँ हामीलाई म्याथ र साइन्स भनेको छ भने त्यो स्कुलमा चाहिँ म्याथ र साइन्स मात्रै पढाइ हुँदो रहेछ भनेर त्यसरी बुझ्नुपर्छ कि, किनकि युनियनमा त हामीलाई सबै स्कुलको जनसङ्ख्या भनेको छ नि त, अनि यहाँभित्र चाहिँ दुईवटा मात्रै सब्जेक्ट छ भने चाहिँ हामीले चाहिँ त्यही नै मान्नुपर्छ कि, किनकि अब हाम्रो स्कुलमा त धेरै नै पढाइ हुन्छ नि त, तर यहाँ चाहिँ दुईवटा मात्रै भनेको छ, अब अरू चाहिँ के होला भन्ने त्यस्तो दिमागमा आउन सक्छ कसैको। अब त्यस्तो आयो भने चाहिँ के हामीले एज्युम गर्नुपर्छ भन्ने चाहिँ त्यो स्कुलमा चाहिँ म्याथ र साइन्स मात्रै पढाइ हुँदो रहेछ भन्ने चाहिँ बुझ्नुपर्छ है त। अब यो मात्रै मन पराउने चाहिँ यो 100 भयो, यो चाहिँ हामीलाई निकाल्न छ इन्टरसेक्सन चाहिँ, अनि प्लस अर्को 200 भयो, अनि प्लस 700 पनि छन् है त। अनि यो टोटल भनेको हाम्रो 1200 छ। अब त क्यालकुलेट प्लस गर्ने, यता गएर माइनस गर्ने मात्रै बाँकी रह्यो होइन। अब यो 700 प्लस 2 900, अनि यो 1000 भयो, ए 1000 भयो तिनवटा जिरो, अनि प्लस एम इन्टरसेक्सन एस भनेको छ 1200 माइनस 1000 भनेपछि त 200 भयो नि त। त्यही भएर यसको एन्सर चाहिँ हाम्रो 200 आयो है त। ल यहाँ चाहिँ अर्को क्वेसन चाहिँ छुट्याएर रहेछ। अब यहाँ चाहिँ के सोधेको छ भने अहिलेको जस्तै एटलिस्ट वान सब्जेक्ट मन पराउने भनेको छ है त। कम्तीमा एउटा चाहिँ मन पराउनु पऱ्यो कि होइन, तिनीहरू चाहिँ अब कति छन् त भनेर सोध्यो। अब त्यो चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भने त्यो चाहिँ दुई तरिका छन्। अब मैले अहिले भनेँ नि, अब यो स्कुलमा चाहिँ यो हामीलाई क्वेसनमा म्याथ र साइन्स भनेपछि चाहिँ म्याथ र साइन्स मात्रै पढाइ हुँदो रहेछ भनेर चाहिँ दिमागमा राख्नु पर्यो। त्यो राखेपछि चाहिँ के भयो भने चाहिँ यहाँ के भन्यो भने चाहिँ एटलिस्ट वान सब्जेक्ट, कम्तीमा एउटा मात्रै मन पराउने चाहिँ कति छन् त भन्यो होइन त। कम्तीमा एउटा मात्रै मन पराउने, अब यो म्याथ मात्रै मन पराउने 100 भए, साइन्स मात्रै मन पराउने 200 भयो। अब यो दुइटै मन पराउने पनि हामीले निकालिसक्यौँ, त्यो भनेको 200 थियो होइन त। भनेपछि यो म्याथ मात्रै, यो साइन्स मात्रै, किनकि यहाँ एउटा मात्रै भनेको छ, त्यही भएर यो पनि भयो, यो एउटा मात्रै मन पराउने हो नि त, यो पनि काउन्ट भयो। यो चाहिँ दुइटै मन पराउने हो, त्यो पनि काउन्ट भयो, किनकि कम्तीमा एउटा सोधे हो नि त हामीलाई होइन। अब त्यही भएर number of students who like at least one subject यस्तो कमा अनि इक्वाल्स टु गरिदिने। अनि त्यसपछि त्यहाँ चाहिँ यान वानली याम प्लस अनि यान वानली यास होइन, अनि प्लस अब यो दुइटै मन पराउने पनि राख्न मिल्यो, यान इन्टरसेक्सन यास बाहिर के अरे अघि निकालिसक्यौँ हामीले। अब त्यो 100 प्लस 200 प्लस 200 भयो, जुन भनेको चाहिँ 500 जनालाई चाहिँ कम्तीमा एउटा भए नि मन पराउने रहेछन्। यो यसरी पनि निकाल्न सकियो। अनि अर्को तरिका भनेको चाहिँ यो सबै विद्यार्थी दिएको छ नि त हामीलाई, सबै विद्यार्थी दिएको छ, अनि एउटा पनि सब्जेक्ट मन नपर्ने विद्यार्थी पनि दिएको छ भनेपछि यो माइनस यो गऱ्यो भने नि 500 आउँछ होइन, जुन भनेको चाहिँ यही रहन जान्छ। त्यही भएर यो माइनस यो गरेर पनि तिमीहरूले निकाल्न सक्छौ। त्यसरी पनि अर्को मेथड भयो है त। त्यही हो। अब यसमा चाहिँ तिमीहरूले चाहिँ म्याथ र यो दिएको छ भने चाहिँ त्यो सिनारियोमा चाहिँ यति दुईवटा मात्रै पढाइ हुँदो रहेछ भनेर सम्झिने, अनि त्यसरी चाहिँ अलि दिमागले पनि अलि सजिलै क्याच गर्छ